नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा पनि हामी मुलुकको पछिल्लो समसामयिक राजनीति र हाम्रो समाज लगायतका विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनीतिक विश्लेषक प्रकास रायमाझी हुनुहुन्छ। प्रकाश सर, स्वागत छ यहाँलाई।
नमस्कार।
प्रकाश सर, अब मुलुकको समसामयिक राजनीतिक अवस्था उदाङ्गो रूपमा अगाडि नै छ, छताछुल्लो छ। सरकारले कसरी काम गरिरहेको छ पनि हामीले देखिरहेका छौँ, कुन रूपमा अध्यादेश ल्यायो भनेर पनि देखिरहेका छौँ। प्रतिपक्षी, अहिले प्रतिपक्षी भएकाहरू कुनै बेलामा सरकारमा थिए, उनीहरूको रवैया पनि काम गराइ पनि हामीले देखेकै हौँ। अहिले प्रतिपक्षीमा बसेर विरोध गरिरहेका छन्, यो कुरा पनि हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ, हेरिरहेका छौँ। सरसर्ती भन्ने हो भनेदेखि चाहिँ हामी कहाँ छौँ?
अब यो सबैभन्दा यो हामीले महत्त्वपूर्ण प्रश्न चाहिँ उठायौँ र यो विषयमा हामीले धेरै चर्चा पनि गरिसकेका छौँ। मूल कुरो चाहिँ हाम्रो राजनीतिक दलहरूमा सिद्धान्त रहेन। कुनै पनि दलको
धेरै चर्चा गरिरहेको छौँ भन्दा पनि नि हामीले चाहिँ 2062-63 को परिवर्तनदेखि कुरा गरिरहेका छौँ कि 62-63 को परिवर्तनमा पनि त राजनीतिक तपाईँको चाहिँ क्रान्ति सकियो, अब आर्थिक क्रान्तिको बाटोमा अगाडि बढ्छ मुलुक, अब चाहिँ मुलुकले एउटा निकास पाउँछ। त्यसपछि संविधान निर्माणसम्मको समयलाई हामीले ग्रेस पिरियड मान्यौँ, संविधान निर्माण भयो, अब त राजनीतिक क्रान्ति सकियो, अब त आर्थिक क्रान्तिमा अगाडि बढ्यो, अब अर्थतन्त्रले चाहिँ काया पलट गर्छ, अब चाहिँ नेपाली जनताहरूले देश छोडेर जानु पर्दैन, युवाहरूले देश छोडेर जानु पर्दैन, यी नै हाम्रो त्रिभुवन युनिभर्सिटी चाहिँ हार्वर्ड र अक्सफोर्ड जस्तो चाहिँ हुन्छ, किनभने एउटा लेगेसी क्यारी गरेको चाहिँ युनिभर्सिटी, अनेक कुरा गऱ्यौँ होइन, इन्डस्ट्रियलाइज हुन्छ, अनेक हामीले चाहिँ सपना बाँड्यौँ होइन, त्यो ग्रेस पिरियड पनि सकियो, अवस्था यहाँ आइपुग्यो, झन् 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 जर्जर, झन् झन् खत्तम, झन् झन् खत्तम। अब भन्यो भनेदेखि चाहिँ होइन, यो चाहिँ सरकारलाई टिक्न खान नदिनको लागि चाहिँ खत्तम भन्नेको शब्दको सहारा लियो भनेर पनि भन्लान् होइन। यी यावत कुरा छ के प्रकाश सर?
यो मुख्य कुरा चाहिँ हाम्रो पात्रहरू पनि परिवर्तन गरेनौँ हामीले। 46देखि हामी अहिलेसम्म त्यही पात्र लिएर आयौँ। 62-63को एउटा आन्दोलन आयो, त्यो आन्दोलन पनि परिवर्तनको सम्भाग बन्न सकेन। आन्दोलन चाहिँ आयो, आन्दोलनले परिवर्तन पनि ल्यायो, संविधान पनि ल्यायो, तर त्यो मान्छे परिवर्तन गरेन, सोच परिवर्तन गर्न सकेन। हामीलाई त सोचको परिवर्तन गर्नु जरुरी थियो।
त्यही त,
व्यवस्था आइसकेपछि अवस्थामा परिवर्तन ल्याउनु जरुरी थियो। मूलभूत कुराहरू समेट्न सक्ने नेतृत्व तहमा त्यो मान्छेहरू पुग्दै पुगेन, जसले गर्दाखेरि त्यही मान्छे घुमीफिरी सत्ता चलाउने र दल मात्रै नाउँ फरक, राष्ट्रिय चाहिने एउटा कम्पनीको रूपमा आए र आफ्नो चाहिने व्यक्तिगत लाभ कसरी हुन्छ भन्नेमा लागे। त्यसले गर्दाखेरि दिन प्रतिदिन मान्छेमा नैरसता बढ्दै गयो र सरकारको लगाम पनि कमजोर हुँदै गयो। सरकार सरकार जस्तो बन्न सकेन। सरकार कहाँ गइरहेछ भन्दाखेरि, कुन दिशामा गइरहेछ भन्दाखेरि कर उठाउनेमा सरकार छ। अब यो अनेक किसिमका धन्दा आदि इत्यादिमा सरकारको क्षमता देखिन्छ, अपराधीकरणमा चाहिँ संरक्षण गर्न पुग्छ। तर यथार्थमा जनमुखी प्रशासन र मुलुकको समृद्धिको पक्षमा समेटेर मुलुकलाई हाँक्न सक्ने युवा शक्तिलाई समेटेर देशभित्र राख्ने काम गर्न सकेन। त्यसले गर्दाखेरि हामी अहिले धेरै पछाडि पऱ्यौँ। अहिले भर्खर हामी तल पनि एउटा प्रश्न उठाएको थियौँ नि, शिक्षित मान्छेहरू, पढाइलेखा मान्छेहरू काम पाउँदैनन्। किनभने शिक्षित बनायौँ, हामीले प्रमाणपत्र दियौँ, तर शिक्षाले कस्तो बनायो भन्दाखेरि दक्ष जनशक्ति तयार गर्न सकेनौँ। प्रमाणपत्रमुखी शिक्षा बनाउँदै गयो र देशभित्र आधारभूत हामीले तालिम दिएनौँ। त्यसले गर्दाखेरि मास्टर्स पढाए मान्छे पनि अहिले कोरियन भाषा सिकेर विदेश जान तयार भइरहेको छ। यो दुर्भाग्य मुलुकमा आयो। यो परिवर्तन चाहिँ हामीले रोक्न नसक्दाखेरि यो संविधान राजनीति भन्ने कुरा त यो विषयवस्तु गौण कुरा, हाम्रो नेताहरूमा त्यो सोचै थिएन। यो हामीले परिवर्तन ल्यायौँ। 62-63को आन्दोलनबाट धेरै देशलाई क्षति भयो। अब त्यसलाई कसरी हामी रिकभर गर्न सक्छौँ, द्रुत गतिमा कसरी बढ्ने भन्ने त्यो भिजन न त प्रचण्डमा देखियो, न त त्यो नेतृत्व तहमा शेरबहादुर आदि ओलीहरूमा देखियो। सरकारमा बस्ने चाहिँ भए, चुनाव मात्रै सबभन्दा ठुलो प्राथमिकता बन्नु पुग्यो। हामी यति सिट ल्याउँछौँ, यो चुनावमा हामी पहिलो हुन्छौँ। चुनावमा पहिलो हुनुभन्दा पनि पहिला देशलाई अगाडि राख्नु पर्थ्यो। देश समृद्धिको बाटोमा कसरी जाने भन्ने
यो चाहिँ के भने तमाम राजनीतिक दलहरूको एउटै मात्र सपना, एउटै मात्र उनीहरूको चाहिँ भनाइ के रहन्छ भनेदेखि देशले चाहिँ समृद्धि हासिल गर्नुपर्छ, उनीहरूको भनाइ नै यही रहन्छ नि त। जनताले अहिले भइरहेको समस्याबाट निकास पाउनुपर्छ। मोटो रूपमा हेर्ने हो भनेदेखि उनीहरूले समस्या नबुझेका पनि होइनन् जस्तो पनि सुनिन्न, समस्या बुझेका छन् होइन, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अर्थतन्त्र चलायमान बनाउनुपर्छ, युवा शक्तिलाई रोक्नुपर्छ, उहाँहरूको विगतदेखि वर्तमानसम्मको भाषण त्यही हो होइन। अब भिजन छैन भनेर भनौँ भनेदेखि भिजन नभएको पनि उनीहरूको यो कुरालाई सुन्ने हो भनेदेखि भिजन नभएको भनेर भन्न पनि नमिल्ने। तर के कुराले गर्दाखेरि चाहिँ यो लोभ मात्रै हो कि अथवा साँच्चै नै यो चाहिँ देश र जनताप्रति चाहिँ साँच्चै नै उहाँहरू चाहिँ फिलिङ्स भन्ने चिजै नभएर चाहिँ यस्तो अवस्था सृजना भएको हो कि किन यस्तो चाहिँ हुन्छ भन्ने कुरा नि।
यो फिलिङ्सै नभएर देशप्रति उनीहरूको माया पनि भएन, राजनीतिक दलप्रति मात्रै उनीहरू आसक्त भए।
दलले जहिले पनि देशको समृद्धिको पाटो अगाडि लानु पर्थ्यो।
राजनीतिक दलप्रति मात्रै भन्ने कि अथवा चाहिँ आफ्नो व्यक्तिगत कुरा मात्रै भन्ने कि भन्ने कुरा पनि हो कि?
व्यक्तिगत कुरा र एउटा पारिवारिक एउटा चाहिँ एउटा राजनीतिक दलहरू पारिवारिक एउटा चाहिँ सङ्गठन जस्तो बन्नु पुग्यो, कम्पनी जस्तो बन्नु पुगिरहेको छ। यसले गर्दाखेरि मुलुकको समग्र समस्यालाई समाधान गर्नै सकेन। अहिले अर्थतन्त्रको कुरा गर्नु छ भने नेपालमा अर्थतन्त्र एकदमै कमजोर अवस्थामा पुगेको छ। यो कारण किन भन्दाखेरि हामीले विगतका सरकारले होस् वर्तमान सरकारले होस् मुलुकको अर्थतन्त्रलाई कसरी लाने भन्ने एउटा खाका नै कोर्न सकेन। अहिले भर्खरै यो अध्यादेश आदि इत्यादि आएको छ, यसले निजी क्षेत्रलाई अलिकति विश्वासमा लिने प्रयत्न चाहिँ गरेको छ। यो सञ्चार माध्यमहरूको आवाज, यो बौद्धिक क्षेत्रले उठाएका मागहरूलाई त्यो सरकारले समाधान गर्ने कोसिस गरेको छ। बौद्धिक क्षेत्रले उठाएका मागहरूलाई यो कसरी लाने भन्नेमा र यो निजी क्षेत्रलाई सँगै लानुपर्छ भन्नेमा
यो अध्यादेशलाई नै लिएर पनि त विरोधहरू त भइरहेको छ नि त। संसद छलेर चाहिँ यसरी अध्यादेश ल्याउन खोजे केपी ओलीले, यसरी चाहिँ ल्याउनु जरुरी थिएन। अब अहिले होइन पुसमै बस्नुपर्ने, पुसको दोस्रो हप्तासम्ममा बस्नुपर्ने संसद, माघको अब 18-20 गतेको चाहिँ कुराहरू यति बेला आइरहेको छ, 18 गते बस्ने तयारी गरिरहेको अवस्था रहेको छ। यसरी संसदै छल्नुपर्ने अवस्था पनि थिएन। यदि चाहिँ यो सरकारको इन्टेन्सन चाहिँ साँच्चै नै मुलुकलाई एउटा स्टेबिलिटीतर्फ लाने थियो भने भन्ने किसिमको आवाज पनि उठ्छ। अब यो यही मानेमा तपाईँले फेरि अब यो चाहिँ केही हदसम्म राहत दिने काम पनि भएको छ भन्नुभयो होइन, यो कुरालाई चाहिँ कसरी जज गर्ने?
राहत दिने कामभन्दा पनि प्रयत्न भएको छ। अब त्यो व्यवहारिक पक्ष हेर्नु बाँकी छ। र पहिलो कुरो चाहिँ यो संसद छलेर किन ल्यायो भन्दा सरकारलाई आफैप्रति विश्वास छैन। भोलि त्यो अध्यादेश पास हुन्छ कि हुँदैन, राष्ट्रिय सभामा अड्किन्छ कि भन्ने खालको यिनीहरूमा त्यो त्रास पनि देखिन्छ। त्यो हुनाले यिनीहरूले संसदलाई छलेर अध्यादेश ल्याए र त्यो अध्यादेशमा अब कतिपय कुराहरू चाहिँ निजी क्षेत्रलाई फाइदा हुने पनि छ अनि बाँकी चाहिँ त्यो कानुन व्यवसायीहरू र केही बिचौलियाहरूलाई राहत हुने किसिमले बनाइएको छ। अब कति मान्छेलाई चाहिँ यो अब राजस्व आदि इत्यादिको मुद्दामा अनाहकमा धेरै चाहिँ मैले यो हामीले जरिमानाहरू तोक्थे र त्यसलाई चाहिँ यो घटाएर 15%को आधारमा फेरि अपिल गर्न सक्ने, धौडी राख्न सक्ने जुन बनाएको छ त्यो चाहिँ ठिकै छ। किनभने मान्छेलाई जबरजस्ती पनि न्यायालय अहिले एकदम दिशाविहीन अवस्थामा छ, जति पनि मान्छेलाई चाहिँ यो जरिमाना दण्ड चाहिँ गरिराखेको छ। यी कुराहरूमा सुधार गर्ने प्रयत्न गरे ठिकै छ। जस्तै अब यो मेलमिलापको लागि छुट्टै एउटा आयोग बनाउने कुरो छ, आर्बिट्रेसनको लागि, यी पनि सकारात्मक छन्। तर मुख्य कुरो चाहिँ सरकारले ल्याएको एजेन्डा चाहिँ नि किन यो चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्न सकेनौँ र जनताले विश्वास गरेनन् भन्दाखेरि यो राजनीतिक दलहरूको नेताहरूप्रति नै मान्छेमा विश्वास छैन कि। अब यो अध्यादेश आए पनि नआए पनि यो सरकारले के गर्छ भन्दाखेरि चुनावमुखी काम गर्छ। चुनावमा पार्टी मात्रै बलियो हुने खालको काम गरिदियो। चुनावमा जति भोट आए पनि जे आए पनि उनको मुख्य उद्देश्य भनेको देशलाई समृद्धिको पाटोमा लानु पर्थ्यो, त्यो एजेन्डा नै भएन। अब आफ्नो घोषणापत्र आफ्नो ठाउँमा छ, अब यहाँ त को कङ्ग्रेस को कम्युनिस्ट के भन्ने नै भएन, न प्रतिपक्ष छ यहाँ होइन। अब सरकारमा जाँदा छ त्यही मान्छे ठिक छ, फेरि त्यही मान्छे भोलि मिल्छ फेरि सरकार बनाउँछ भन्दा हामी राजनीतिक सिद्धान्तको पनि एउटा विचलनको बाटोबाट गयौँ, जसले गर्दाखेरि राजनीतिको समृद्धिको पाटोमा एउटा बाधक हुनुभयो। जहिले पनि एउटा डेमोक्रेसीमा वाचडग हुनुपर्थ्यो, त्यो हामीले चाहिँ छाड्दै गयौँ। कुन बाटो हामी चाहिँ गइरहेछौँ भन्दाखेरि केवल सत्तामा मात्रै टिक्ने, चाहे त्यो बिचौलियालाई संरक्षण गरेर हुन्छ कि अपराधीकरणलाई संरक्षण गरेर हुन्छ कि या त्यो अपराधजन्य मुद्दालाई फिर्ता लिएर हुन्छ, हामी त्यो सरकार चलाउने पाटोमा चाहिँ केन्द्रित भयो, राजनीतिक दलका नेताहरूको त्यो सोच भइदियो। त्यसले गर्दा सबैभन्दा ठुलो अनि यो ब्युरोक्रेसी पनि कमजोर बन्न गयो। अब ब्युरोक्रेसीले के फाइदा उठायो भन्दा राजनीतिक शक्ति कमजोर छ, नेतृत्व तह कमजोर भएपछि ब्युरोक्रेसी त स्थायी सरकार हो, स्थायी सरकारले त जनतालाई सधैँ डेलिभर गर्नु पर्थ्यो, स्थायी सरकार हो, जनताप्रति उत्तरदायी।
हो नि, हो नि, हो नि।
अनि उसले के हुन थाल्यो, नेताप्रति उत्तरदायी हुन थाल्यो। अनि ब्युरोक्रेसीको महत्त्वाकांक्षा के जाग्यो भन्दा नेता चाहिँ नि असफल भइसकेपछि त्यसको अवस्थामा हामी पनि व्यक्तिगत लाभ किन नलिने भनेर कर्मचारी पनि आफ्नो लाभको लागि लाग्यो। अनि अहिलेको बाधक विकासको सबैभन्दा ठुलो आर्थिक, सामाजिक, कर इतिहास हरेक क्षेत्रमा हेर्नुहुन्छ भने राजनीतिक दलका नेता मात्र नभएर कर्मचारी बाधक बन्न पुगेको छ। कर्मचारी किन रातारात नेता धनी भएदेखि उसले पनि सिक्यो। त्यसैले सबैभन्दा ठुलो इच्छा शक्ति हुनु पर्यो। प्रधानमन्त्री एउटा इमान्दार देशभक्त भयो भने मन्त्री इमान्दार बन्छ, मन्त्री इमान्दार हुने बित्तिकै सचिव त्यो सचिवालयका कर्मचारीहरू बन्छन्। यो त एउटा सबैभन्दा ठुलो कुरो त एउटा इच्छा शक्ति हुनु पऱ्यो नि, रोल मोडल बन्नु पऱ्यो नि। अहिले हामीमा त्यो कोही पनि देखिएन, सबैमा चाहिँ नि लालचा देखियो, कोही परिवारभित्रको लालचा, कोही आफ्नो चाहिँ त्यो पार्टीभित्रको अन्तर्कलहको स्वार्थ, यी विविध कारणले गर्दा नेपालको राष्ट्रिय राजनीति एकदमै कमजोर अवस्थामा गयो। छिमेकीहरूकै तुलनामा हेर्दाखेरि हामीले यो 17, 18, 20 वर्षमा के परिवर्तन गर्यो भन्दा आत्मग्लानि हुन्छ। हामी दिनदिन कमजोर भएर गएका छौँ, सानो देश छ, भूराजनीतिक अवस्था यस्तो छ। अनि हामीले सङ्कल्प नगर्ने र अझै पनि हामीले आत्मआलोचना गरेर हाम्रा गल्तीहरूलाई प्रायश्चित गरेनौँ भने यो खालि चुनाव 84मा यति सिट ल्याउँछौँ, हामी पहिलो दल बन्छौँ,
यो एउटा कुरा नि प्रकाश सर, एकदमै मुलुक चाहिँ जर्जर अवस्थामै पुगिसकेको हो र भने कि
अवश्य पुगेको छैन। तपाईँको अर्थतन्त्र यति कमजोर छ, हामी ऋणात्मक छौँ अहिले। अहिले यति बजारको अवस्था नाजुक छ, त्यो लगानी गर्ने ठाउँै छैन।
लगानी गरेकाहरूको लगानी जम्मै डुबिरहेछ। यो भनेको देश असफल बाटोमा गइरहेछ, किनभने यो नेतृत्व त असफल भयो। जब स्टेरिङमा जसले ड्राइभिङ गरिरहेछ त्यो मान्छे कमजोर हुने बित्तिकै त्यो गाडीको स्पिडै कमजोर हुन्छ नि, कता गइरहेछ त्यसले कुन डाइरेक्सनमा जाने हाँक्ने भन्ने त्यो ऊ नै छैन, भिजनै छैन। अब अहिले त गतिहीन मान्छेहरूले चलाइरहेछ मुलुक, होइन? अहिले अर्थतन्त्र पनि चलायमान छैन, सबै चाहिँ कमजोर छ। हेर्नुहोस्, प्रशासन मैले भनिहालेँ, अनि त्यति मात्र नभएर अहिले अर्को फेरि न्याय प्रशासन जोडिन्छ। यो सबै पाटोको सेरोफेरो न्याय प्रशासनमा गएर जोडिन्छ। शक्ति पृथकीकरणमा न्यायपालिकालाई महत्त्वपूर्ण अधिकार दिएको छ, तर अहिले न्यायपालिका कस्तो भएको छ, कतिपय कुरामा सरकारको लाचार छाया बनिदिएको छ, कतिपय कुरामा सरकारभन्दा दुई पाइला अगाडि बनेर न्यायपालिका आफ्नै स्वार्थमा अल्झिएको छ।
छ छ छ
व्यक्तिगत महत्त्वाकांक्षा र त्यहाँ चाहिँ न्यायाधीशहरूको स्वार्थ, न्याय प्रशासनको कमजोरीले गर्दा ठुलो पीडा चाहिँ त्यो छ। अहिले तपाईँ हेर्नुहुन्छ भने यो देशको सबैभन्दा विकासको बाधक कर्मचारी र न्यायालय भन्न पुगेको छ। नेताहरू पङ्गु भइदिए।
हो नि,
आज तपाईँ देशको 60% मान्छे अदालतमा मुद्दा बोकेर हिँडेको छ। अब यो देश कसरी उन्नति हुन्छ हेर्नुहोस् त। हामी 62-63 भन्दा अगाडिको अदालतको डाटा हेरौँ, अहिले आएर हेरौँ। अब हामीले के गर्यौँ भन्दाखेरि 62-63 पछि मुद्दा गर्न मान्छेलाई सिकायौँ। के को मुद्दा भन्दा साना साना मुद्दाहरू। यो दिनभरि चाहिँ मान्छे तपाईँ काठमाडौँ जिल्ला जानुहोस्, अटाइ नसक्ने भिड हुन्छ, त्यहाँ 52वटा इजलास छ, मान्छे उभिन सक्दैन, घुच्चा जाने त्यत्तिकै छ। यो अदालतमा चाहिँ जब धाउन थाल्छ, यो जब कानुनको चाहिँ झन्झटमा मान्छे लाग्नु भनेको त्यो देश आर्थिक विकासको बाटोबाट गलत बाटोमा गयो भन्ने कुरो बुझ्नुपर्छ।
त्यही त उपलब्धिमूलक प्रोडक्टिभ समय चाहिँ अन्यसरी कुरामा खर्च गर्यो भन्ने पनि एउटा चाहिँ मानक हो त्यो भनेको।
हो हो, 100% हो। जब मान्छे विकासको लागि लाग्छ, जब समृद्धिको बाटोमा लाग्छ भने मुद्दा गर्ने फुर्सदै हुँदैन। हाम्रो त खालि मुद्दा गर्ने मात्रै बाटो, सरकारले पनि मुद्दा गर्न थाल्यो, जनता पनि मुद्दा गर्न सिके, अनि प्रशासन पनि मुद्दा गर्न लाग्यो, न्याय प्रशासन त्यसको फाइदा उठाउने लाग्यो। यसले गर्दा अहिलेको संरचना नै परिवर्तन गर्नुपर्छ। यो जुन अहिलेको संविधानले पनि त्यो परिकल्पना गरेर काम गर्न सकेन। यो सबै संविधान बनाउने नेताहरू पनि असल भए। यो संविधान जुन उत्कृष्ट भनियो, कुनै पनि त्यो सिद्धान्त चाहिँ यो
अब संविधान संशोधनकै कुरा पनि उठिरहेको छ। अब त्यसो त होइन, संविधान संशोधन गरेर चाहिँ अब एउटा मुलुकले यसमा भएका चाहिँ केही त्यस्ता ल्याप्सेसहरूलाई चाहिँ करेक्सन गर्दै अगाडि बढ्ने भनेर पनि भनिएको थियो।
संविधान संशोधनले पुगेन। अब
अब हुन त अब नेपाली कङ्ग्रेस र एमालेको सरकार आफै बनेको पनि मूल एजेन्डा भनेर चाहिँ संविधान संशोधनै राखिएको थियो। यद्यपि केपी ओलीले अब अस्ति मात्रै आफ्नो स्टेटमेन्टमा चाहिँ अब 2087 भनेर चाहिँ धकेलिदिएको अवस्था रहेको छ। अब त्यसले पनि फेरि कस्तो किसिमको चाहिँ राजनीतिक तरङ्ग सृजना गर्छ, शेरबहादुरलाई त त्यसलाई चाहिँ आँखा चिम्लिनु भएको अवस्था रहला, तर त्यहीँभित्र कङ्ग्रेसपन्थीबाट पनि कस्तो किसिमको चाहिँ आवाजहरू उठ्लान् भन्ने पनि त्यो आफ्नो ठाउँमा चाहिँ विश्लेषणकै कुरा चाहिँ छ।
संविधान परिवर्तन भनेको अहिलेको संविधान परिवर्तन अथवा चाहिँ यो नेताहरूबाट बनाउने संविधानले हुँदैन। यो संविधानको पुनर्लेखन गर्नुपर्छ, छुट्टै आयोग बनाएर निषेधको राजनीति मुक्त सबैलाई जोड्ने। अब यो संविधानले फुटाउने काम गरिदियो, फुटाउने अभ्यास पनि त हामीले गऱ्यौँ नि, तर फुटाउँदाखेरि देश झन् झन् कमजोर हुँदै गयो, जीर्ण हुँदै गयो, आर्थिक चाहिँ बोझ मुलुकलाई बढ्दै गयो, संहिता आदि सबै खर्चहरू बढे। यसलाई समेटेर फेरि मुलुकलाई एउटा राष्ट्रिय एकताको रूपमा नयाँ बाटोबाट नयाँ संविधानलाई हामीले सिर्जना गर्नुपर्ने अवस्था आयो। हामीले सबै कुरो अभ्यास गऱ्यौँ। हामी त 7 सालदेखि 81 सालसम्म हामी अभ्यास गर्ने क्रममा गयौँ। यो व्यवस्था ठिक हुन्छ कि त्यो व्यवस्था ठिक हुन्छ कि त्योभन्दा यो राम्रो हुन्छ कि भनेर हामीले अभ्यास गर्दै जाँदा हाम्रो जीवनको यो क्षणसम्म आइपुग्दा विकासको प्रतिफलभन्दा विनाशको प्रतिफल हामीले बढी भोग्यौँ।
त्यही त, त्यो चाहिँ सधैँभरि त्यही नै रह्यो कि एउटा पुस्ता त लगभग यो गर्दा ठिक हुन्छ कि त्यो गर्दा ठिक हुन्छ कि भन्नेमा नै केन्द्रित रहे।
त्यही नै रह्यो।
अब हुँदा हुँदा अर्को पुस्ता पनि लगभग त्यही अवस्थामा चाहिँ सृजना भयो।
एकदम एकदम दुर्भाग्य
60-62ले दिएला कि दिएन, 72बाट संविधान जारी होला कि दिएन, अब अहिले आएर फेरि तपाईँको चाहिँ 81मा पुगेर फेरि हामी चाहिँ संविधान संशोधनका कुरा गर्छौँ। एउटा पक्षले चाहिँ तपाईँको यो अहिलेको संविधानै पुनर्लेखन गर्नुपर्छ भनेपछि त त्यो सधैँभरि नै उस्तै किसिमको चाहिँ गेमिङमा चाहिँ खेलमा चाहिँ हामी रुमल्लियौँ कि, जसको कारणले गर्दाखेरि सकारात्मक दिशातर्फ प्रोडक्टिभ समय एउटा प्रोडक्टिभ सेक्टरतिर त लाग्नै सकेन हाम्रो समाज भन्ने कुरा नि।
हो। यो त्यो सबैभन्दा यो महत्त्वपूर्ण विषय नै सरकारले बुझ्न सकेन। जो सरकारमा आओस् उसले राष्ट्रको सबैभन्दा ठुलो महत्त्वपूर्ण अर्थतन्त्रको विषय अनि जनतालाई कसरी सँगै लाने, आर्थिक विकास पनि त्यो अगाडि कसरी जाने भन्ने रोडम्याप भएन।
हो नि, हो नि, हो नि, हो नि। यसै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रकास रायमाझी। पुनः स्वागत छ प्रकास सर यहाँलाई।
नमस्कार।
प्रकाश सर, अब अहिलेको सरकारले पनि त एउटा निकास दिन्छु भनेर बनेको अवस्था रहेको छ। त्यो पनि अब दुईवटा मेजर पोलिटिकल फोर्सेस छ युएमएलएकातिर, त्यस्तै गरेर नेपाली कङ्ग्रेसकातिर। उनीहरूको मेन एजेन्डा पनि अघि हामीले भन्यो, एउटा त संविधान संशोधन, अर्को भनेको चाहिँ मुलुकमा भइगरेका चाहिँ समस्याहरू, गतिरोधहरू जति पनि छन् त्यसलाई चाहिँ एउटा निकास दिएर अगाडि बढ्ने भन्ने कुराहरू पनि रहेछ।
विरोध गर्ने त गर्छन्, प्रतिपक्षीहरूको धर्मै हो विरोध गर्नु, हरेक चिजमा विरोध गर्नु। एउटा न्युट्रल सिटिजनको हिसाबले, एउटा चाहिँ अब पोलिटिकल विश्लेषकको हिसाबले भन्नुपर्दाखेरि यो सरकारबाट चाहिँ निकास आउँछ कि आउँदैन कि, अथवा चाहिँ जसरी प्रचण्डले भनेका छन् केही पनि होइन, यो त त्यही नै हो कि, खास कुरो के हो प्रकाश सर?
अब यथार्थमा यो सरकारबाट निकास चाहिँ आउँदैन। आम नेपाली जनताले अपेक्षा गरे जस्तो परिणाम केही पनि आउँदैन। मान्छे त्यही छन्, हिजो पनि त्यही हुन्, आज पनि त्यही हो क्या। जब मान्छे परिवर्तन र सोच परिवर्तन नभएसम्म त्यो व्यक्तिबाट केही पनि हामीले अपेक्षा गर्न सकिँदैन। जुनसुकै कुरो घोषणा गरे पनि कार्यान्वयन गर्ने मान्छे त त्यही हो नि, विचार त्यही हो, कर्मचारी त्यही हो, हाम्रो चाहिँ संयन्त्र यही हो। त्यसैले यसको प्रतिफल केही पनि आउँदैन। त्यो प्रतिफल ल्याउनलाई मान्छेलाई अब चेन्ज गर्नु पऱ्यो। सत्तामा पनि मान्छेको परिवर्तन भएको अनुहार हेर्न चाहन्छन् जनताले। यो टप 10 ब्युरोक्रेसीमा पनि अब नयाँ मान्छेको अनुहार हेर्नु मान्छेले खोजिसके, एउटै मान्छे घुमिरह्यो कि यो सिंहदरभित्र पनि एउटै मान्छेको चाहिँ एउटा सिन्डिकेटमा मुलुक चलाइएको छ व्यक्तिहरूको स्वार्थमा, अनि सरकार पनि त्यही भयो। त्यसैले उत्पादनमूलक काम गर्ने र सरकारले जनतालाई डेलिभर गर्ने हो भने अब यो पात्र, यो अवस्था, यो व्यवस्थाबाट केही पनि अपेक्षा राख्न सकिँदैन।
त्यसको लागि फेरि 84 नै कुर्नु परिहाल्यो नि।
84भन्दा अगाडि पनि विद्रोह हुनसक्छ, मान्छे अति भइसक्यो नि। तपाईँ अहिले हेर्नुहोस्, औसत
त्यो विद्रोहको छनक छ र भने त्यो फेरि विद्रोहपछि के त?
अवश्य छ।
त्यो विद्रोह गरेर एउटा सिस्टमको खिलाफमा फेरि अर्को सिस्टम भनेको कस्तो किसिमको सिस्टम त? कुनै बेला थियो होला राजतन्त्र एक्जिस्ट गर्थ्यो, राज संस्था एक्जिस्ट गर्थ्यो, राजतन्त्रको विरुद्धमा गणतन्त्र आयो होइन, तर अब अहिले यो सिस्टमकै विरुद्धमा फेरि के त भन्ने कुरा पनि त होला नि त, ब्याकअप त हुन्छ होला नि त।
यो मान्छेलाई परिवर्तन भनेपछि अब त्यो हरेक कुराको के हुन्छ, जब हामीले केही भत्काउँछौँ अनि फेरि सिर्जना गर्छौँ नि। अब यो अति भयो कि सर्वत्र मान्छेलाई चाहिँ कहीँ टिक्ने ठाउँै छैन अहिले। अनि मान्छेले नयाँ परिवर्तन खोज्छ। परिवर्तन भने यही व्यवस्था यही सिस्टममा पनि त मान्छेले परिवर्तन खोज्छ नि, पात्र पनि नयाँ खोज्छ नि। अब हामी एउटै पात्र भयो होइन, कुनै आधुनिक टेक्नोलोजी भएको
त्यही त, त्यो पात्र खोज्नलाई पनि त 84सम्म त कुर्नु नै पर्यो नि।
84 पनि कुरो नपर्ला जस्तो छ अहिलेको परिस्थिति हेर्नुहुन्छ अब हेर्नुहोस्,
त्यो भनेको चाहिँ कस्तो, त्यो भनेको चाहिँ कस्तो अहिलेको परिस्थितिले अबको छिटै अबको निकट भविष्यमा नै के चाहिँ देखाउँछ, कस्तो किसिमको पात्रको अदलाबदली हुन्छ त्यहाँ भन्ने कुरा के?
अब यो सरकारले 84सम्म पनि धान्न गाह्रो छ अहिलेको यो संसदले। त्योभित्र चाहिँ आन्तरिक कलहहरू छ, दलभित्र त्यत्तिकै कलहहरू छ। अब राष्ट्रिय समस्याभन्दा यो पार्टीहरू आफ्नो पार्टीगत स्वार्थमा लागेका छन्। त्यसैले यो मुलुक साह्रै ओझेल पर्दै गयो कि। अब त्यसरी नागरिकले पनि अब परिवर्तन खोजेको छ होइन। परिवर्तन त 15-20 वर्ष 25 वर्षमा त मान्छेले सहन्छ नि, तर अति भइसकेपछि पञ्चायत पनि गयो, यो हामीले यो अनेक किसिमका तन्त्रहरू पनि देखिए होइन। हामीले गणतन्त्र भन्यो, लोकतन्त्र, यो सबै कहिलेसम्म प्रयोग गर्ने भन्नाले अब कुनै किसिमको एउटा राष्ट्रिय सहमतिमा नयाँ निकास दिन राजनीतिक दलहरूले आत्मसमीक्षा गर्यो भने परिवर्तन चाहिँ आउँछ, नआउने कुरो होइन। परिवर्तन बाहिरबाट ल्याउने हो भने हामी भित्रैबाट आउने हो। हाम्रो कहाँ कहाँ कमजोरी छ सुधार्नु पऱ्यो नि यिनीहरूले। सधैँ मैले चाहिँ मेरो गोरुको बारी टक्का भनेर बस्ने त होइन। अब अहिले हाम्रो केपीजीले भनिरहनु भएको छ म राष्ट्रको हितभन्दा विपरीत जान्न भन्छ, तर उहाँले राष्ट्रको हितको पक्षबाट पनि काम गर्न सक्नु भएको छ। व्यवहारमा देखाउनु पऱ्यो नि त। उहाँले बनाएका कानुनहरू ऐनहरू राष्ट्र हितमा छैनन्, अब कुरा मात्रै भएको छ। जो आए पनि हामीले पहिलो प्राथमिकता राष्ट्रलाई दिनै सकेनौँ, अनि छिमेकी राष्ट्रहरूसँग हामीले सन्तुलित सम्बन्ध राख्न सकेनौँ, अर्थतन्त्र चलायमान बनाउन हामीले विश्व बजारसँग हामी प्रवेश गर्नै सकेनौँ। सामान्य मुलुक छ यो, 2-2.5 करोड जनता भएको देशमा अगाडि बढ्दै जाने भयो भने 3 करोड मान्छेलाई आधाभन्दा विदेशमा छन्। एउटा अर्थतन्त्रको कार्यक्रम दिउँ, 6 महिनामा उत्पादनको बाटोमा हामी अगाडि बढौँ, अनि यो निजी क्षेत्रलाई विश्वास लिएर अगाडि बढौँ, मुलुक त आफै चलिहाल्छ नि। अहिलेको करको दायरालाई घटाउँ, खर्च सरकारी खर्च बिस्तारै चाहिँ कम गर्दै जाउँ, उत्पादनमा बढी लगाउँ, विकासको खर्च बढाउँ। यी सामान्य कुरो त अब ठुल्ठुला कुरै गर्नु पर्दैन। राजनीतिक दलले यति मात्रै कुरो सङ्कल्प गरेर पुग्यो कि हामी ठुल्ठुला आदर्श छाँटेर यति काम गर्छौँ भन्नै पर्दैन। अब विश्वविद्यालयबाट प्रतिवर्ष यति निक्लिन्छ, +2देखि यतिसम्म यति पढ्छन् र यिनलाई चाहिँ रोजगार बनाउनको निम्ति
प्रकाश एउटा कुरा नि, जति सामान्य ढङ्गबाट हामीले चाहिँ हाम्रो राजनीति देखिरहेका छौँ नि आजको अवस्थामा, कुनै बेलामा केपी ओली र शेरबहादुर मिलेर, कुनै बेलामा प्रचण्ड र शेरबहादुर मिलेर, कुनै बेलामा शेरबहादुर र केपी मिलेर यस्ता किसिमको चाहिँ गतिविधिहरू हामी जुन देखिरहेका छौँ नि, जे अगाडि देखिएको छ पर्दा पछाडि पनि त्यही नै हो अथवा पर्दा पछाडिको गेम अलिक फरक छ?
पर्दा पछाडि पनि यसो छ। यो पर्दा पछाडि अरूलाई दोष दिनुभन्दा हामी नै कमजोर छौँ। हामीभित्र असाध्यै लालचा छ, कमजोरी छ। आफ्नो आन्तरिक स्वार्थ ढाकछोप गर्न पर्दा पछाडिलाई चाहिँ हामी बाना बनाइरहेको छौँ। हामी आफै चाहिँ नि सफा स्वच्छ राजनीतिलाई चाहिँ सङ्कल्प अगाडि बढ्यो भने यो पर्दा पछाडिले के पनि गर्न सक्दैन। अहिले पर्दा पछाडिले नेपाललाई अस्थिर बनाएर के फाइदा छ? चाइना आफ्नै विकासमा अगाडि बढिरहेछ, भारतले आफ्नै गतिमा अगाडि बढिरहेछ। अब यो सानो मुलुकको लागि हामीले हाम्रो देशलाई बनाउनको निमित्त यो पछाडिबाट चाहिँ चलायो कि अथवा पर्दा पछाडि मात्रै मात्रै खेल हुन्छ कि भनेर पनि अपेक्षा गर्नु गलत हुन्छ। हेर्नुहोस्, अब यो जम्मै नारा हो कि अहिले
अब फेरि सरसर्ती हेर्ने हो भनेदेखि त त्यस्तै देखिन्छ नि त। अब भर्खरै मात्रै पनि कुनै बेलामा चाहिँ त्यही परराष्ट्र मन्त्रीलाई चाहिँ रेड कार्पेटसहित स्वागत गरेको भारतले केपी ओलीलाई चाहिँ ल बोलाउनु पर्यो भन्ने किसिमले एउटा लबिङ गर्न जाँदाखेरि कस्तो किसिमको चाहिँ रवैया अपनायो, यतिसम्म कि एउटा नेताले उनलाई भेट्दासम्म बीजेपीले चाहिँ उसलाई कारवाही गर्छ भनेदेखि, स्पष्टीकरण सोध्छ भनेदेखि चाहिँ हाम्रो अवस्था के हो? उतातिर चाहिँ अब बिआरआईबाट त्यस्तै किसिमको चाहिँ अप्ठ्यारा पर्ने, यतातिर चाहिँ इन्डियाबाट त्यस्तै किसिमको चाहिँ साउथबाट त्यस्तै किसिमको अप्ठ्यारा स्थितिहरू चाहिँ सृजना हुँदै जाने होइन। यी कुराहरूलाई मनन गर्ने हो भनेदेखि त अर्कै छ यहाँको गेम भन्नेहरू पनि छन् नि त।
यो गेम त यिनीहरूले गराएका हुन् नि त। हाम्रो चाइनासँग असाध्यै राम्रो सम्बन्ध छ, त्यहाँ पनि हामीले अविश्वासको वातावरण बनायौँ। भारतसँग पनि त्यत्तिकै राम्रो सुमधुर सम्बन्ध छ, जनस्तरमा पनि नेतासँग पनि छ।
छ, त्यही त हो, रोटी बेटीकै सम्बन्ध छ भारतसँग।
तर हामी त्यहाँ के भने दलले स्वार्थ बोकेर गयौँ कि हामी देशको स्वार्थ बोकेर गएनौँ। दलको स्वार्थ र दलीय राजनीतिको सङ्कीर्णताभित्र हामी अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवेश गर्दै गयौँ। त्यसले गर्दा हामी अन्तर्राष्ट्रिय राजनीतिमा चुकेको मात्रै हो। यो सुधार गर्न सकिन्छ। भारतले नेपाललाई राम्रोसँग बुझ्छ। हामी सुरक्षित छैनौँ भने भारत पनि सुरक्षित हुँदैन। हामी यहाँ द्वन्द्वात्मक मुलुकमा प्रवेश गऱ्यौँ भने चीन पनि सुरक्षित हुँदैन, यो उनीहरूले बुझ्छ। तर हामीले के गर्यौँ, परराष्ट्र मन्त्रीले गएर पटक पटक हाम्रो जो होस् दलीय सङ्कीर्णताभित्र त्यहाँको विदेशीलाई पनि भेट्ने, विदेश मन्त्रीसँग कुरा गर्ने, आग्रह गर्ने, आफ्नो दल टिकाइदेऊ अथवा मान्छेलाई भ्रमण गराइदेऊ, यस्ता कुराहरू गर्दाखेरि हामी कमजोर भयौँ। त्यसैले हाम्रो राष्ट्र बलियो छ, हामी चाहिँ एकदम एक ढिक्का छौँ, यो मुलुक हाँक्न सक्छौँ भनेर यी दलले पनि भन्न थाल्यो भने विदेशीले पत्याउँछ नि। अब बिआरआईमा नमागेको कुरो पनि मागिदिएको छ। भारतमा गएर चाहिँ भारतले पुछ्दै पुछेको छैन, उहाँ नक्साको विवाद आइरहेछ, अनि त्यहाँ परराष्ट्र मन्त्री निमित्त माग्न गएको छ प्रधानमन्त्रीलाई बोलाऊ भनेर। यो केटाकेटी काम हो कि? हाम्रो परराष्ट्र नीति मैले पटक पटक भन्दै आएको छु, यहाँले पनि उठाउनु भएको छ नि, हाम्रो परराष्ट्र नीति नै कमजोर भएर हो यो। त्यसैले हामी यो विदेशीले चलाउँदैमा हामी चल्दै पनि चल्दैनौँ, हामी आफै चलेका छौँ। हाम्रो आफ्नै कमजोरी हो क्या यो चाहिँ। अनि हामी आफ्नै घरभित्र आगो लाएर खरानी बेच्न हिँडेपछि के को दोष लाउने? यो अहिलेको नेताहरू कमजोरीले हो। त्यही भएर मैले भने यो संविधान परिवर्तन गर्ने र एउटा राष्ट्रिय सहमतिको वातावरण गयौँ भने हामीले मुलुकलाई फेरि अगाडि लान सक्छौँ। यो बिग्रिएका सम्बन्ध भने सुधार्न सकिन्छ, कुनै नौलो कुरो होइन।
अब यो चाहिँ त्यो परराष्ट्रको कुराहरू भयो। अघि तपाईँले चाहिँ कुराकानीको दौरानमा अब यही सरकार पनि नेपाली कङ्ग्रेस र एमालेको सरकार धेरै समय जाँदैन भन्ने विश्लेषण गर्नुभयो होइन, यो सरकार कहिलेसम्म जान्छ?
अब यो ठ्याक्कै त भन्न गाह्रो छ। अब यिनीहरूको चाहिँ यो कुन कुन स्वार्थसँग यिनीहरू बाँच्छन्। अब यहाँ सबैभन्दा ठुलो कुरो देशको स्वार्थभन्दा नि अपराधीकरणलाई जोगाउने कुरोमा चाहिँ नि सरकारहरूको ठुलो टस नस आफैमा हुन्छ। अब यो धेरै कुराहरू आउँछन्। अब यो भूमिकै कुरा आएको छ, यो अब जग्गा बाँड्ने कुरो छ होइन।
भूमि सम्बन्धी अध्यादेश,
अब त्यो अध्यादेशले परिकल्पना गरे अनुसार बाँड्दै जाने हो भने नेपालको जग्गा कहीँ पनि रहँदैन। भएका
त्यो अध्यादेशलाई गिरिबन्धुसँग लगेर जोड्ने कि नजोड्ने?
गिरिबन्ध पनि जोडिन्छ, यो गिरिबन्ध मात्रै होइन, अब भएका जग्गा पनि राजनीतिक दलहरूले सबै सरकारको नाममा ल्याएर वनका जग्गा, निजी जग्गा, गुठीका जग्गा, ऐलानी जग्गा दर्ता गर्न बाँकी छुट जति सबै आउने भयो। आइसकेपछि उनले आफ्नो कार्यकर्तालाई वितरण गर्ने भए। भनेपछि के भयो, नेपालको जुन किसिमको जग्गा जमिनको जुन यो स्वामित्व छ त्यो स्वामित्वमा पनि प्रश्न उठाउने भयो यिनीहरूले। अहिले हामी त्यो जानै हुँदैन थियो, भूमि सम्बन्धी ऐनलाई संशोधन गरेर यो अध्यादेश ल्याउनु पर्ने अवस्था थिएन। हामी अहिले जुन किसिमको परम्परागत रूपमा छौँ त्यो नै ठिक थियो, त्यसमा केही सुधार गर्नु पर्थ्यो भने आवश्यक कुराहरू गर्न सकिन्थ्यो। अब यतातिर चाहिँ हामीले भूमि ऐन ल्यायौँ। यो भूमि ऐनले के परिकल्पना गरिरहेको छ भन्दाखेरि कुनै पनि मान्छे चाहिँ यहाँ सुकुम्बासी हुनु हुँदैन देशमा भने त्यो ठिक हो, तर सुकुम्बासी नहुनु भने त काम दिनु पऱ्यो नि त, रोजगारी दिनु पऱ्यो नि त।
हो,
रोजगारी दिएर हामीले सिर्जना गरेर उसलाई घर बनाउने वातावरण बनाइदिनु पऱ्यो, राज्यले आवास गृह बनाइदिनु पऱ्यो, आवासमा बस्न दिनु पऱ्यो। अब राज्यले वनको जग्गा बाँडेर अब प्रति जग्गा ल्याएर चाहिँ सरकारको नाममा बाँडेर फेरि बाँड्ने पनि को, त्यहाँ सर्वसाधारण मान्छेले त पाउँदैन। अहिले पनि 10 लाखभन्दा बढी कति मान्छेलाई त
वनको जग्गा, त्यस्तै गरी चाहिँ खोला किनारको जग्गा लगायतका जति पनि जग्गाहरू छन् त्यसमा चाहिँ यो लागू हुँदैन भन्ने किसिमका कुराहरू पनि छन् नि त त्यहीभित्र।
होइन। यो तपाईँको राम्रोसँग यो भूमि अध्यादेश पढ्ने हो भने सबै कुरो लागु हुन्छ। सबै कुरो सरकारको नाममा आइसकेपछि सरकारले बाँड्ने भने त यही सरकार भने त देशको सरकारै बनिरहेको छैन। अहिले पार्टीको सीमित व्यक्तिको स्वार्थमा बन्ने सरकार हो, त्यसले राष्ट्रिय स्वार्थको पक्षमा काम गर्छ भन्ने नै भएन। दलको पनि सङ्कीर्ण व्यक्तिगत इच्छा आकाङ्क्षालाई केन्द्रित गरेर बनाउने सरकारले भोलि त्यस्तै खालको चाहिँ कार्यविधि बनाएर जग्गा वितरण गर्न थाल्छ, त्यहाँ विवाद आउँछ। हो, सबै मान्छेलाई समान व्यवहार गरिदिए भने त ठिक थियो, समान व्यवहार गर्ने खालको चाहिँ सरकार बनेन। दलभित्र पनि पक्षपात छ, सरकारमा बस्दा पनि सरकारै पक्षपात छ होइन। हाम्रो यो राष्ट्रिय सरकार भनेर देशको लागि नेपाली जनताले गौरव गर्ने सरकार बनेन नि। तपाईँ अहिले गएर कुनै योजना माग्नुहुन्छ, विकासकै कुरा हुन्छ, कुन पार्टीको हो, कुन चाहिँ दलसँग सम्बन्धित छ, कसलाई चाहिँ ठेक्का परेर दिएर फाइदा हुन्छ, कमिसन, त्यो आधारमा चाहिँ यहाँ विकास योजना बाँडिन्छ। यो देशमा चाहिँ तपाईँको विकासको लागि पनि राजनीति गर्नुपर्छ। सार्वजनिक विकास भनेर सबैको लागि हो, त्यसमा पनि स्वार्थ बाजिन्छ। त्यो दल किन त्यो अगाडि पपुलर हुने, म त्यसको क्रेडिबिलिटी म लिनुपर्छ, त्यसको फाइदा म लिनु, यो किसिमको विविध कारणले गर्दाखेरि अहिलेको राजनीतिमा जनताको विश्वास टुट्यो। सरकार भनेर अभिभावक बन्नु पऱ्यो नि, प्रधानमन्त्री त पार्टीको हो, तर देशको प्रधानमन्त्री भए त देशको भयो नि,
त्यही त, अब यो स्टेबल पोलिटिकल सिस्टम चाहिँ कहिले पनि नदेख्ने भयो क्या हामीले।
नबन्ने भयो यिनीहरूको कारणले हो। अब केपी ओली मानौँ न एउटा कुरो चाहिँ देशको अभिभावक गर्नु पऱ्यो नि त, तर उहाँ बन्न सक्नु भएको छैन। एमालेको पार्टीको पनि सीमित एउटा व्यक्तिहरूको सरकार बसिरहनु भएको छ, त्यसको प्रतिनिधित्व गरेर। आम नेपाली जनताले के खोज्यो भने नेपालको सरकार खोज्यो होइन, प्रशासन नेपालको खोज्यो, न्यायालय 3 करोड नेपालीको न्यायालय हुनु पऱ्यो। यो त सबै कस्तो भयो भने पार्टीको पार्टीभित्र पनि दलीय सङ्कीर्णताभित्र मुलुकलाई कैद गरियो कि। पार्टी सिस्टम भने त राजनीतिक प्रतिस्पर्धा र विकासको लागि हो नि त, हरेक ठाउँमा राजनीति गर्ने भने त होइन। विद्यालयमा राजनीति गर्ने, डाक्टरलाई राजनीति गर्ने, वकिललाई राजनीति गर्ने, पत्रकार महासङ्घ राजनीतिक चाहिने सङ्गठन बनाउने भने त होइन नि। सबै पेसाहरू त स्वतन्त्र हुनु पऱ्यो नि। भोट हाल्ने बेला आस्था आफ्नो ठाउँमा छ। यहाँ त हरेकलाई राजनीतिक सङ्गठन बनाइयो कि, त्यो हुँदाखेरि मुलुक भद्र गएको। अब यो परिपाटीलाई बन्द गर्ने हो भने फेरि मुलुक अगाडि बढ्छ।
त्यही त, यो यस विषयबाट चाहिँ अब माथि उठ्नु पर्यो हामी चाहिँ समग्र रूपमा, चाहे जुनसुकै राजनीतिक दलका नै किन नहोस् भन्ने किसिमका कुराहरू चाहिँ हो।
एकदम
हुन्छ प्रकाश सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, धन्यवाद यहाँलाई।
यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्।
म नमन गर्न चाहन्छु।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।